जेएनजी आन्दोलनमा हेलचेक्राइ गरेको आरोपमा ज्यान मुद्दामा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हाजिर जमानीमा हिरासत मुक्त भएपछि अबको अनुसन्धान कसरी अघि बढ्छ भन्नेमा धेरैको चासो छ। चैत 14मा पक्राउ परेका ओली र लेखकको रिहाईका लागि दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले गत चैत 23मा थुनाका लागि शर्त तोकेर हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। त्यसपछि उनीहरू चैत 26मा हिरासत मुक्त भएका हुन्। त्यसअघि भाद्र 23 र 24को जेएनजी आन्दोलनको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ओली र लेखकलाई ज्यान मुद्दामा कारवाही गर्न सिफारिस गरेको थियो। सोही आधारमा बालेन शाह नेतृत्वको सरकार बनेपछि चैत 13को पहिलो मन्त्री परिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यसैलाई टेकेर गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र एपीएफका आइजिपी राजु अर्यालसँग रातभर बैठक बसेर भोलिपल्ट बिहान ओली र लेखकलाई निवासबाटै पक्राउ गरिएको थियो। त्यसको लागि गृह मन्त्रालयले जरुरी पक्राउ पुर्जीको सहारा लिएको थियो। सामान्यतया ज्यान सम्बन्धी कसुरको अनुसन्धानमा कोही नियन्त्रणमा रहेको अवस्थामा 25 दिनभित्र मुद्दा अदालतमा दर्ता गर्नुपर्ने हुन्छ। तर ओली र लेखक बन्दी प्रत्यक्षीकरण रिटको आधारमा अदालतले कि अनुसन्धान सकाउन कि रिहा गर्न दिएको आदेशको आधारमा चैत 26मा रिहा भए। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हिरासतमा राखेको कुरालाई कानून प्रतिकूल भन्न नमिल्ने उल्लेख गरे पनि म्याद थप भएको अवधिमा अनुसन्धान सम्पन्न गरेर मुद्दा चल्ने नचल्ने निर्णय गरी सोही अनुसार गर्न आदेश दिएको थियो। अदालतले ओली लेखकको बयान र अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको मिसिलबाट देखिएको समेत उल्लेख गरेको थियो र छानबिन समितिले कारवाही सिफारिस गरेका मध्ये तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई समेत खोजी भएका बेला उपस्थित हुने गरी छाडिएको उल्लेख गरिएको थियो। त्यस्तोमा ओली जटिल बिरामी भएकाले समेत अनुसन्धान प्रक्रिया छिटो टुङ्गो लगाउनु उपयुक्त देखिने भनिएको थियो। जाँचबुझ आयोगको प्रतिवेदनमा भदौ 23मा गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्नतिर तत्कालीन प्रधानमन्त्री ओली लगायत कुनै पनि पदाधिकारी अग्रसर नभई लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेको भनेको थियो। त्यसअनुसार ओली र लेखकलाई मुलुकी फौजदारी संहिताको दफा 181 र 182 बमोजिम कारवाही सिफारिस गरिएको थियो। मुलुकी फौजदारी संहिताको दफा 181मा कसैले लापरवाहीपूर्ण काम गरेर कसैको ज्यान मार्न नहुने कसुर छ। त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। दफा 182मा हेलचेक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न नहुने भनिएको छ। यसमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने भनिएको छ। यस्तोमा हाजिरी जमानीमा छुटेका उनीहरूमाथि अब कसरी अनुसन्धान अघि बढ्छ भन्ने प्रश्नमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता तथा जिल्ला न्यायाधिवक्ता मोहन खनाल दुवैमाथि अनुसन्धान गर्न निश्चित समय सीमा हुने नभएको बताए। भदौ 23को घटनामा अनुसन्धान गर्नुपर्ने धेरै विषय बाँकी नै छन्। घाइते र पीडित परिवारका तर्फबाट कागजहरू गर्नुपर्नेछ, तर यसका लागि समय सीमा हुने छैन, उनले भने। त्यसअघि प्रहरीले पनि ओली र लेखकमाथिको अनुसन्धान नसकिएको र आवश्यक परेको अवस्थामा हाजिर हुने शर्तमा रिहा गरिएको बताएको थियो। दुवैजनाको हकमा अनुसन्धानको क्रममा खोजेको बखत उपस्थित हुन र अनुसन्धानलाई सघाउने शर्तमा जिम्मा जमानीमा रिहा गरिएको हो, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले भने। तर यसमा फरक मत राख्छन् पूर्व महान्यायाधिवक्ता सुशील पन्त। उनका अनुसार अदालतले यही अनुसन्धानका लागि ओली र लेखकलाई थप पक्राउ नगर्न भनेका कारण उनीहरू अनुसन्धान नसकिँदासम्म थुनामा पर्ने सम्भावना छैन। अनुसन्धानमा पक्राउ गर्न नसक्ने भन्ने कुरा भएन। भोलि मुद्दा चल्ने निर्णय भयो भने चाहिँ बयान सकिएर थुन्सेको आदेश नभएसम्म फेरि न्यायिक हिरासतमा राख्न सक्छ, उनले भनेका छन्। न्यायिक हिरासतमा लिएको अवस्थामा केही दिनसम्म फेरि ओली र लेखक थुनामा बस्नुपर्ने अवस्था हुन सक्ने पन्त बताउँछन्। तर अदालतले म्याद जारी गरेर बयानपछि घरै जान सक्ने अवस्था पनि हुन सक्ने अर्को बाटो पनि छ। बिरामी पनि दुई पटक मृगौला प्रत्यारोपण गरेको र उमेर पनि धेरै भएको कारणले बाहिर बस्ने आधार स्तम्भ उनको तयार छ, तर कसरी कुन आधारले मुद्दा दायर हुन्छ त्यसमा भर पर्छ, उनले भने। त्यसबाहेक यो अनुसन्धानलाई हालै सरकारले गरेको अर्को एक निर्णयले पनि प्रभाव पार्न सक्छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 23कै घटनाका सन्दर्भमा सुरक्षा संयन्त्रमाथि गरेको कारवाही सिफारिसबारे अध्ययन गर्न सरकारले समिति गठन गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको हो। यो समितिले के भन्छ त्यसमा पनि आगामी अनुसन्धान भर पर्न सक्ने भयो। समितिले यसमा पनि अनुसन्धान अघि बढाऊ भन्यो भने त्यही अनुसार हुन्छ। अब 25 दिनभित्र मुद्दा लग्नु पर्ने बाध्यता पनि छैन, न्यायाधिवक्ता खनालले भने। त्यसअघि सरकारी वकिल कार्यालयले ओली लेखकको मुद्दाको जाहेरीमा घटनास्थल सबुत प्रमाण संकलन गर्न प्रहरीलाई निर्देशन दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला प्रहरी परिसरलाई घटनास्थलबाट सबुत प्रमाण संकलन गर्न निर्देशन दिएको हो। सर्वोच्चको आदेशपछि ओली र लेखकलाई थुना बाहिरै राखेर अनुसन्धान कारवाही जारी भइरहेको सन्दर्भमा सरकारी वकिल कार्यालयले अनुसन्धान र अभियोजनको कारवाहीका लागि घटनास्थल सबुत प्रमाण जुटाउन प्रहरीलाई बुदागत निर्देशन दिएको बताइन्छ। अनुसन्धानका लागि जेएनजी आन्दोलनका क्रममा भदौ 23को घटनामा घाइते व्यक्तिहरूलाई बुझ्ने, त्यस दिन संसद भवन आसपास, नयाँ बानेश्वर क्षेत्र लगायतका सीसीटीभी फुटेज संकलन गर्ने, मृतकको शव परीक्षण, मुचुल्काको प्रतिवेदन, घटना थाहा पाएका प्रत्यक्षदर्शीको कागजात गर्ने, मृतकका आफन्त तथा घाइतेसँग घटनाको विषयमा बुझ्ने, प्रमाण बुझ्ने क्रममा नयाँ तथ्य आएमा त्यसलाई समेत अनुसन्धानमा समेट्न प्रहरीलाई निर्देशन दिएको हो। अहिलेसम्म जाँचबुझ प्रतिवेदन र पुरुषोत्तम खतिवडा लगायतको जाहेरीले भदौ 23को घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। ओली र लेखकका हकमा प्रहरी र सरकारी वकिल दुवैको बयान लिइसकेका छन्। अनुसन्धानको क्रममा आवश्यक परे पूरक बयान लिइनेछ।